नमस्कार, भण्डाफोर.कममा स्वागत छ। म केदार चापागाई। हामी यस कार्यक्रममा समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिका दोषीहरूलाई तपाईँको सामु भण्डाफोर गर्ने प्रयास गर्नेछौँ। सरकारी सेवामा लागेर भ्रष्टाचार गर्नु अब नेपालमा नौलो हुन छाडिसक्यो। केही समय अगाडि भक्तपुर मालपोत कार्यालयमा भएको किर्तेकाण्डले पनि निकै ठुलो हङ्गामै मच्चायो। आखिर को को थिए त किर्तेकाण्डमा मुछिएर दिल्ली बजार जेलमा जानेहरू? प्रस्तुत छ एक रिपोर्ट। केन्द्रीय अनुसन्धान ब्युरोको विशेष टोलीले जग्गा किर्ते गरी बिक्री गर्न तयारीमा रहेका मालपोत कार्यालय भक्तपुरका कर्मचारी सहितको गिरोहलाई पक्राउ गरेको छ। नक्कली जग्गा धनी खडा गरी काठमाडौँ 25 बटु इन्द्रचोकका बिरमानन्द अग्रवालको अरनिको राजमार्गसँग जोडिएको मध्यपुर ठिमी लोकन्थलीमा रहेको किता नम्बर 323 को जग्गा बिक्री गर्न खोज्ने गिरोहलाई पक्राउ गरेको सीआईबीले बताएको छ। घटनाबारे सीआईबी प्रमुख उपेन्द्रकान्त अर्याल यसो भन्नुहुन्छ।
प्रारम्भिक सूचना त जसको जग्गा किर्ते गरेर त्यसरी बेच्न लागेको थियो त्यो व्यक्तिहरूबाटै हामीलाई प्राप्त भएको हो। तर काठमाडौँमा के छ भने विशेष गरी काठमाडौँ उपत्यका लगायतको नेपालका विभिन्न सहरी, विशेष गरी सहरी क्षेत्रहरू जहाँ चाहिँ जग्गाहरू महँगोमा बिक्री हुन्छ, त्यस्तो ठाउँहरूमा महँगोमा बिक्री हुने जग्गाहरूको पहिचान गर्ने र त्यो जग्गा चाहिँ को रियल धनी कानुनी स्वामित्व जसमा छ त्यसलाई थाहै नदिई बिचमा खरिदकर्ताहरू चाहिँ खोजेर नक्कली जग्गा धनी भएर बेच्ने चाहिँ एउटा गिरोहहरू चाहिँ विभिन्न ठाउँमा सक्रिय छन्। त्यही अन्तर्गत यो गिरोह पनि ज्यादै सक्रिय रूपमा जग्गा धनीको पहिचान गर्ने, जग्गा धनीको नक्कली नागरिकताहरू बनाउने, त्यसपछि मालपोत कार्यालयभित्रकै संस्थामा पनि फेरबदल गराउने खालको ज्यादै सङ्गठित गिरोह चाहिँ हामीले पक्राउ गरेका हौँ।
पक्राउ परेका अभियुक्तहरू नाम अनिल हेक्का, मुख्य योजनाकार, उमेर 30 वर्ष, ठेगाना जिल्ला भक्तपुर, मध्यपुर ठिमी 16। नाम दीपक क्याल, योजनाकार, उमेर 34 वर्ष, ठेगाना जिल्ला मकवानपुर, हेटौडा नगरपालिका 4, हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 34। नाम धन कृष्ण भासीमा, उमेर 39 वर्ष, ठेगाना जिल्ला भक्तपुर, मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9, पेसा जग्गा दलाल। संलग्नता जग्गाको नक्कली पूर्जा बनाउनका लागि मालपोत कार्यालय भक्तपुरको कर्मचारीसँग सेटिङ मिलाएको। नक्कली पूर्जा बनाए पश्चात अनिल हेक्कासँग रकम मागी मालपोत कार्यालय भक्तपुरको पियन कर्णबहादुर विष्टलाई रु 5 लाख दिएको। नाम विश्वराम सुवाल, उमेर 36 वर्ष, ठेगाना जिल्ला भक्तपुर, भक्तपुर नगरपालिका वडा नम्बर 11। संलग्नता जग्गाको नक्कली पूर्जा बनाउनका लागि मालपोत कार्यालय भक्तपुरको कर्मचारीसँग सेटिङ मिलाएको। नाम टङ्कबहादुर बुढाथोकी, उमेर 31 वर्ष, ठेगाना जिल्ला काभ्रे, ज्यादी गाविस वडा नम्बर 9, हाल जिल्ला भक्तपुर, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली। संलग्नता अनिल हेक्कासँग मिली नक्कली जग्गा धनी बनाउनलाई रु 30,000 लिएको। नाम कर्णबहादुर विष्ट, उमेर 38 वर्ष, ठेगाना जिल्ला मोरङ, सिजुवा गाविस वडा नम्बर 9, हाल जिल्ला भक्तपुर, कटुन्जे गाविस वडा नम्बर 8, पेसा मालपोत कार्यालय भक्तपुरको पियन। संलग्नता मालपोत कार्यालय भक्तपुरको मोठमा भएको सक्कली जग्गा धनीको फोटो हटाई नक्कली जग्गा धनीको फोटो टाँस गरेको। सो गरे बापत रु 25 लाख लिने कुरो भएकोमा रु 5 लाख नक्कली जग्गा धनीको फोटो टाँस गरे पश्चात लिएको। नाम शङ्कर प्रसाद भट्टराई, उमेर 33 वर्ष, ठेगाना जिल्ला मकवानपुर, हेटौडा नगरपालिका 6, हाल काठमाडौँ महानगरपालिका 35 नरेफाँक।
संलग्नता नक्कली जग्गा धनी प्रमाण पूर्जा हो भनी जानकारी हुँदाहुँदै जग्गा बिक्री गर्नका लागि ग्राहक खोजी रु 4 करोड 50 लाखमा धितो पास गर्ने तयारी गर्न सहयोग गरेको। मालपोत कार्यालय भक्तपुरमा रहेको मोट श्रेष्ठमा रहेको सक्कली जग्गा धनीको फोटो हटाई नक्कली जग्गा धनीको फोटो टाँसी किर्ते गरेका थिए। यो किर्ते काण्डमा सबैभन्दा ठूलो भूमिका मालपोत कार्यालय भक्तपुरका पियन कर्णबहादुर विष्टले गरेका थिए। जग्गा बिक्री वितरण गरेर अभियुक्तहरूले रातारात करोडपति हुने सपना देखेका थिए, तर यिनीहरूको योजना त्यस अघि नै पर्दाफास भएपछि उनीहरूको सपना पनि चकनाचुर भयो। जग्गा किर्तेका मुख्य योजनाकार अनिल हेक्का राजधानीका नाम चलेका गुण्डागर्दीको नाइके भएको प्रहरीले बताएको छ।
मुख्य योजनाकार नै त्यस जग्गा रहेको क्षेत्रको चाहिँ एउटा चाहिँ अलिकति गुन्डागिर्दी गर्ने र बाहुबली प्रवृत्तिको व्यक्तिकै प्रमुख योजनामा यो सबै अपराधको तानाबाना बुनिएको हो।
केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीका अनुसार किर्ते गरिएको जग्गामा यो समूहले बालुवा गिटी बिना अनुमति थुपारेर बेच्ने गरेको र पछि सोही जग्गा नै झ्वाम पार्ने योजना बनाएका थिए। यसरी गुण्डाहरूसँगको साँठगाँठमा कार्यालयका पियनले यस्तो गैरकानुनी कार्य गरेका हुन्। तर यस घटनामा मालपोत कार्यालय भक्तपुरका अन्य उच्च कर्मचारीको पनि मिलेमतो रहेको आशंका प्रहरीको छ। अनुसन्धान कार्य जारी रहेकोले अन्यको संलग्नता भए कसैलाई नछाडिने प्रहरीको दाबी छ।
अनुसन्धान गर्दै जाँदाखेरि देखिने कुराहरू यो त हामीले प्रारम्भिक अनुसन्धानमा सोधपुछ गर्दा जुन दर्जाको मान्छे संलग्न देखियो त्यसैलाई पक्राउ गर्ने हो। अब तल्लो दर्जाको मान्छे अनुसन्धानबाट देखेपछि माथिल्लो दर्जाको लगेर पक्राउ गर्ने कुरा आउँदैन र जुन अपराध त्यहाँ भएको छ श्रेष्ठको फेल बदल परिवर्तन गर्ने काम जुन गरिएको छ त्यो काम गर्न त्यहाँको कर्मचारी भए मात्रै पर्याप्त हुन्छ। कानुनी सजाय चाहिँ निश्चय पनि यो अहिले अपराध जसरी बढिरहेको छ, यो कृत्य गर्ने विभिन्न जग्गा को कृत्य गर्ने, पहिचानहरू व्यक्तिको पहिचानहरू कृत्य गर्ने जुन कामहरू भइरहेको छ, यो अपराधको गम्भीरतालाई हेर्दाखेरि चाहिँ यसमा भएका कानुनी व्यवस्थाहरूलाई चाहिँ पुनरावलोकन गरेर अझ कडा कानुनी व्यवस्था गर्नु चाहिँ धेरै आवश्यक छ। हो, यसलाई अझ कठोर सजायको व्यवस्था गरियो भने यस्तो अपराधमा संलग्न हुने मान्छेहरूलाई निरुत्साहित गर्न सकिन्छ।
विगतमा पनि यस्तै किर्ते कार्यमा माहिर रहेका नाइकेहरूसँगको मिलेमतोमा मालपोत कार्यालयकै कर्मचारीले यस किसिमको धन्दा गर्दै आएका थिए। विशेष गरी मालपोतकै कर्मचारीको सल्लाह अनुसार यस्तो काम हुने गरेको पाइन्छ। व्यक्तिको जग्गामा लफडा ल्याएर अनावश्यक रूपमा दुःख दिने यस्ता अनुहारहरू समाजमा छ्यापछ्याप्ती पाइने गरेका छन्। गैरकानुनी कार्यमा संलग्न मालपोत कर्मचारी र त्यसका मतियारहरूलाई कडा कारबाही हुन जरुरी छ। यसैबीच मालपोत कार्यालयका 3 जना अधिकृत र 8 जना किर्तेकाण्डका मतियारलाई पनि पक्राउ गरिएको छ। प्रहरीले पक्राउ गरेका अभियुक्तहरूलाई जिल्ला अदालत भक्तपुरमा आवश्यक कारबाहीका लागि पेश गरेको थियो। सोही बमोजिम जिल्ला अदालत भक्तपुरका न्यायाधीश रामप्रसाद ओलीको इजलासले प्रत्येक भ्रष्ट मालपोत कर्मचारी र दलालहरूलाई जनही 2 करोड 10 लाख धरौटीको आदेश दिएको छ। अभियुक्तहरूले धरौटी बुझाउन नसकेपछि पहिले पक्राउ परेका 7 जना सहित 18 जनालाई दिल्ली बजार कारागारमा थुनिएको छ। किर्ते नागरिकता बनाउने सिन्धुपाल्चोकको दिनेश अर्याललाई भने पूर्व पक्षका लागि जेल चलान गरिएको छ। पक्राउ परेका किर्तेकाण्डका मुख्य नायकीहरू मालपोत कार्यालय भक्तपुरका शाखा अधिकृत उमाकान्त पौडेल, शाखा अधिकृत सुबोध कुमार खनाल, नासु रामहरि नेउपाने र पियन कर्णबहादुर विष्ट रहेका छन्। यिनै 4 जनाको ग्रान्ड डिजाइनमा यो किर्तेकाण्ड भएको थियो। किर्तेकाण्डका अन्य मतियारहरू भीमप्रसाद पौडेल, अनुप चालिसे, दिल गोपाल श्रेष्ठ, राजन कुमार श्रेष्ठ, सुबोध प्रसाद दाहाल, लीलामणि भट्टराई, अभयेन्द्र रञ्जित रहेको छ। यी अभियुक्तहरू अहिले दिल्ली बजार कारागारको चिसो छिडीमा भ्रष्टाचारी र किर्ते दलालको बिल्ला भिरेर कैदी जीवन बिताइरहेका छन् भने अन्य 4 जना अझै फरार छन्।
75 जिल्लाका भ्रष्ट मालपोत कर्मचारी र तिनका मतियार बनेका कृत्यकाण्डका नायकीहरूलाई यसरी नै कारवाही भए सर्वसाधारणको धन सम्पत्ति सुरक्षित हुनेछ र मालपोतको वरिपरि घुम्ने दलालहरू समाप्त हुने पक्का छ। पाप धुरीबाट कराउँछ भने झैँ अपराधीहरू एक दिन न एक दिन कानुनी सजायको भागीदार पक्कै पनि हुनेछन्। अब एकैछिन ब्रेकपछि हामी प्रहरी कार्यालयबाटै हराउन थालेका एसएलआरहरूको रिपोर्ट लिएर उपस्थित हुनेछौँ।